नमस्कार सबैजनालाई। कोरियामा कुखुरा कसरी पाल्छ भन्दाखेरि हेर्नुहोस् त, यो खोरमा 33,000 कुखुरा छ। सबै आधुनिक हो। दाना भयो, पानी भयो, ग्यास हिटर, यो भित्र तापक्रम सब अटो हुन्छ। तपाईँको तापक्रम बढी भयो भने अटोमेटिक फ्यानहरू आउँछ, चल्छ। कुरो रह्यो दानाको भाँडा। दानाको भाँडामा एउटा लाइनमा तपाईँको 115वटा भाँडा छन्। यो एक लाइनमा 115वटा भाँडा भयो। टोटल यहाँ 5वटा लाइन छन् दानाको भाँडा। हेर्नुहोस्, एउटा लाइन, दुईवटा, तिनवटा, चारवटा, उता पर कुनामा पाँचवटा। पाँचवटा भनेपछि कति भयो? 15 पञ्चे 75, 575वटा दानाको भाँडा मात्र छन् है। र यो यति सानो खोरमा जम्मा 100 मिटर चौडाइ, 18 मिटर, ए 100 मिटर लम्बाइ, 18 मिटर चौडाइ भएको खोरमा कसरी यति धेरै कुखुरा राख्ने त भन्दाखेरि जब कुखुरा 28 दिन हुन्छ, 28 1400 ग्राम नाग्यो भने अटोमेटिक कम्पनीले कुखुरा निकाल्छ। यहाँबाट कति निकाल्छ भने यहाँ 33,000 छ भने 12देखि 15,000 कुखुरा निकालिदिन्छ। निकालेपछि आधा भयो। ननिकाल्ने हो भने त तपाईँको खुट्टा हाल्ने ठाउँ हुँदैन, यस्तो बाक्लो हुन्छ, आफै चापाचाप गरेर आफै मर्छ कुखुराहरू। त्यही भएर कुखुरा पाल्न सजिलो हुन्छ कोरियामा, केही गर्नु पर्दैन, पाल्ने मात्र हो। लग्ने बेच्ने भनेको त सब कम्पनीले आफै आएर उठाएर लग्छ। यहाँको कोरियन साहुहरूलाई त बस कम्पनी आफै चल्ला हालिदिन्छ, यिनीहरूले हुर्काउने मात्रै हो, बेच्न नि पर्दैन, आफै कम्पनी आएर उठाउँछ। यो भयो ट्याङ्की, दाना राख्ने ट्याङ्की। एउटा खोरको दुईवटा ट्याङ्की छ। एउटा यसको क्षमता भनेको 10 टन, एउटाको 10 टन भने 20 टन भयो होइन। फेरि यहाँबाट दानाहरू जान्छ माथि। यो पछाडिपट्टिको ढोका एउटा भयो, भित्रपट्टि एउटा ढोका छ यसको, पछि गर्मी सिजनमा काम लाग्छ यो। यो ढोकाहरू नि सबै अटोमेटिक हो, स्विच अनुसार आफै अन आफै बन्द हुने, आफै ओपन हुने हुने गर्दछ। दानाको जुन दाना तान्ने हुन्छ नि भित्र स्प्रिङभित्र यस्तो पाइपभित्र यस्तो हुन्छ, यसले दाना तान्ने, दाना हत्ता हत्ता गराउने। पछाडिको एउटा सेन्सर हुन्छ नि त नि, यो सेन्सर हो होइन। यो सेन्सरभन्दा तल दाना भयो भने यो चल्दैन, दाना सक्यो भने। तर यहाँ यदि सेन्सरभन्दा माथि छ भने बल्ल चल्छ होइन। पाइप भयो के अरे दाना खस्ने पाइप भयो। माथि फेरि एउटा सेन्सर छ, त्यो सेन्सरमा दाना छुन बित्तिकै बाहिर आउने दाना फेरि रोकिन्छ। त्यहाँ दाना छैन भने आउँछ, छ भने त्यसरी आउँछ अटोमेटिक। यो बाहिर ट्याङ्कीबाट, दानाको ट्याङ्कीबाट आउने पाइप। दाना कसरी आउने भने यसमा यो प्रत्येक लाइनमा एक एकवटा मोटर हुन्छ होइन। एकवटा मोटरमा यहाँ एउटा सेन्सर हुन्छ र पछाडि एउटा सेन्सर हुन्छ, पछाडि एउटा सेन्सर हुन्छ। जब कि दाना यहाँ फुलायो भने सेन्सर यतापट्टि हुन्छ, यहाँ तल यहाँ हुन्छ होइन। यसको सेन्सर यहाँ छ भने सेन्सरले छोयो भने दाना आउन्न, किनकि यहाँ दाना फुल्छ नि त। जस्तै यहाँ दाना सकियो, मानिलियो कि यसरी दाना सकियो, हल्लाइदियो, यहाँ आउँछ। अब हेर्नु सेन्सरभन्दा मुनि भयो नि, त्यस कारणले सेन्सरभन्दा तल छ नि, त्यही भएर दाना खाइरहेछ, हेर्नुभयो नि। अब यहाँ भर्खर दाना माथि आयो भने अटोमेटिक आफै बन्द हुन्छ। यहाँ सेन्सर छ, सेन्सरले छुन बित्तिकै दाना बन्द हुन्छ।
यो पनि त्यस्तै हो। अब यो अब भित्र पानी जस्तै पानी अब यहाँ अहिले पानी फाल्न लागेको छ, उताबाट पाइप जोडेको छ, त्यही भएर यो कस्तो पानी आइरहेको छ। यस्तो आयो भने पानी खाली ल, यसो छैन, यो पानी खालिसक्यो, प्रेसर छैन, त्यति धेरै प्रेसर छैन। यो चाहिँ एउटा खोर है, एउटा खोर, यो पानीको लाइन चाहिँ हो। यहाँदेखि आधा पानीको लाइन छ, यहाँदेखि एउटा परसम्म छ। यो 100 मिटरको हो लम्बाइ, चौडाइ चाहिँ 18 मिटर चौडाइ। माथिको कालो देखिने त्यो साइड डोर भन्छ त्यसलाई। यो पानी दानाको भाँडा, दानाको भाँडा हो। यसमा धेरै अब कोरियामा त धेरै जाडो हुन्छ, कुखुरा चाहिँ कसरी पाल्ने भन्दाखेरि यहाँ चाहिँ तातो त चाहियो। अब ग्यास हिटर के हो, ग्यास हिटर यहाँ अहिले असल छ। तपाईँको यहाँबाट तातो हावा आउँछ, यहाँ तापक्रम घट्न बित्तिकै अटोमेटिक यो अन हुन्छ। अन भएपछि यो जति तापक्रम गराउनु पर्ने उतिमा ट्याक्कै अटोमेटिक बन्द हुन्छ। यो चाहिँ ग्यासबाट चल्छ होइन। एउटा खोरमा चाहिँ तपाईँको 8वटा छन् स्टाइल छ। यतापट्टि साइडमा 4वटा भयो, हेर्नुहोस्, एउटा एउटा पछाडि छ, उतापट्टिको साइडमा 4वटा, 8वटा भयो। र सँगसँगै यहाँ एल्टुङ पनि भन्छ यसलाई होइन, यो पनि छ। यो यताको लाइन भयो, अनि बिचको लाइनमा छ, अनि यताको लाइन तिनवटा लाइन छ, तिनवटा लाइन। र यिनीहरू साइड फ्यानहरू भएकोले यो बाहिर फाल्ने हावा, भित्रको चाहिँ सबै बाहिर तान्ने होइन। तिनीहरू चाहिँ यो माथिको त भएकोले सबै अटो हुन्छ। पछाडि गर्मी सिजनमा कसरी पाल्ने त फेरि गर्मी सिजनमा पछाडिका ढोकाहरू छन्, यो एकपट्टिको भित्रपट्टिको एक ढोका छ भने बाहिरपट्टिको दुईवटा ढोका छन्। त्यहाँ एउटा खोलेर फेरि अर्को नै खोल्नुपर्छ, किनकि जाडो सिजनमा हावा आउने भएको कारणले, चिसो हावा आउने भएको कारणले गर्दा त्यहाँ डबल कराएको छ त्यो पछाडि। त्यो खोल्न बित्तिकै तपाईँको त्योभन्दा पछाडि 18वटा फ्यानहरू छन् ठुला ठुला। त्यो हावाहरू सबै भित्रको तातो हावाहरू बाहिर तान्छ। हावा दिने होइन कि तिनीहरूले चाहिँ बाहिर तान्ने हो, भित्रको हावा बाहिर तान्ने हो पछाडि।